कसो कसो गर्दा त्यो पुलको माथिल्लोपट्टि यसो हेरेको एकजना मान्छे सुतेको जस्तो देखेँ।
हजुर।
चुरोट सल्काएँ, चुरोट सल्काएर यसो हेर्दा छैन।
उम्, उम्,
पुल मैले कसरी काटे काटे कुदेर त्यो बाँसको पुल
उम्,
अलिक छेउमा आएपछि त बच्चाहरू पनि थालिहाल्यो त्यहाँ।
हजुर।
अब उता फर्केर जाउँ कि यता जाउँ, त्यो ट्याङ्कीको माथि यसो हेरेको त दुईवटा खुट्टा पो यसो हल्लिरहेको छ केटीको, खालि खुट्टा मात्रै यहाँदेखि यतिदेखि यतिदेखि मात्रै खुट्टा मात्रै हल्लिरहेको छ।
खुट्टा मात्रै छ। नमस्ते सम्पूर्णमा। आज म यहाँहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ पहिले जस्तै माया, साथ अनि सपोर्ट पक्कै पाउनेछु। हामीसँग एकजना बुबा हुनुहुन्छ जसले आफ्नो जीवनमा अनौठा र डरलाग्दा भूताहा घटनाहरूसँग साक्षात्कार गर्नुभएको छ। उहाँका तिनै सत्य अनुभवहरूलाई जस्ताको तस्तै उहाँकै शब्दमा अनि आवाजमा यहाँहरू सामु राख्न जाँदैछु। यो भिडियो हामीले मनोरञ्जनका हेतुले तयार पारेका हौँ। कसैलाई डराउनु, तर्साउनु या अन्धविश्वासलाई बढावा दिनु हाम्रो उद्देश्य किञ्चित होइन। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया छोड्न पक्कै नबिर्सनुहोला। सर्वप्रथम हाम्रो यो च्यानल, युट्युब च्यानल छ रोचक मल्टिमिडिया भन्ने। यो च्यानलमा तपाईँलाई साथै यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु सर्वप्रथम, र म सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र सबैभन्दा कार्यक्रम म पहिला कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँको परिचय राख्न चाहँदैछु होइन। नमस्कार बुवा, तपाईँको शुभ नाम?
नमस्कार, तिलक बहादुर बस्नेत। मनमैजुमा यो के अरे उसमा सामाकोसीमा काम परेको थियो।
हजुर।
अनि बस्नु त्यही मनमैजुमै, त्यो पुरानै घरमा बस्थेँ। ठ्याक्क मनमैजुको त्यहाँ काम सकियो, त्यहाँदेखि कारखानामा आएर सामानहरू राखेँ। राखेर अनि त्यो ठेकदार चाहिँ एउटा गुरुङ थियो उता के अरे उसको तनहुँको, त्यो गुरुङले फेरि बोलाएर लग्यो।
हजुर।
लगेपछि उसले खसी काटेको रहेछ। अनि खसी काटेको रहेछ त्यति बेला त्यो के अरे के रक्सी चलेको थियो नि, खुब दामी ठुलै सिल प्याक ल्याएको रहेछ। अनि त्यो खाइयो मासुसँग, अब त्यो भुटुनहरू केसँग खाइयो अरे।
हजुर।
त्यहाँबाट एकछिन तास खेलौँ भन्यो है, अनि तास पनि खेलियो एकछिन। अझै पुसतिरको महिना हो, उसकोमा त बुढाबुढी मात्रै सुत्ने ठाउँ छ, अब सुत्ने ठाउँ त छैन।
छैन।
त्यहाँ ठ्याक्क यसो घडी हेरेको 12 बजेछ। है अब म त जान्छु भने अब त्यो बस पार्कमा त मान्छे हिँडिरहेको छ, के को डर नि भनेर लुइँ लुइँ आएँ। त्यो एउटा गुणस्तर फाँट भन्ने छ, त्यहाँबाट उता यो चाहिँ तपाईँको यो कति भन्नाले 57-58 सालतिर कुरा हो।
यो कति सालको कुरा अरे? 58 सालतिर कुरा।
हजुर।
हजुर।
अनि उताबाट आएको के अरे माधव खोला भन्ने छ है, त्यो खोला ठुलै छ। त्यसमा चाहिँ यो अहिले त पक्की पुल बनियो, पहिला चाहिँ अब त्यो बाँस काटेर बाँसको उ गरेर मान्छे हिँड्ने बनाएको थियो नि पुल।
हजुर।
अनि म अलिअलि खाएको पनि छु, रिमरिम भएको छ है। अनि त्यति बेला म चुरोट र सलाई चाहिँ बोकिराख्थेँ जहिले पनि।
हजुर।
अनि आएँ, आएको एक सुरमा हिँडिरहेको छु, ठ्याक्क त्यो पुलको मुखमा आएँ। अनि कसो कसो गर्दा त्यो पुलको माथिल्लोपट्टि यसो हेरेको एकजना मान्छे सुतेको जस्तो देखेँ,
हजुर। तल खोलामा।
खोलामा ए खुट्टा पानीमा हाले जस्तो देख्छु है, अनि ब्याङ्कमा सुते जस्तो देखेँ। कुन चाहिँ मातेर आएछ यहाँ सुतेछ, उठाउनु पऱ्यो क्या भनेर। अनि सोचेँ होइन पहिला चुरोट सल्काउँछु भनेर चुरोट सल्काएँ। चुरोट सल्काएर यसो हेर्दा छैन, त्यो मान्छे छैन है। त्यहाँदेखि त त्यो पुल मैले कसरी काटे काटे कुदेर त्यो बाँसको पुल कुदेर पुल पारी गएँ। पुल पारी गएर अलि पर गएपछि त एकैताल करायो त्यो मान्छे, त्यो उसले बाँचैस भनेर मात्रै भन्यो। त्यो हातमा चुरोट सुरोट खाइरहेको छु।
हजुर।
त्यहाँदेखि गएँ, गएर रातभरि त्यो अब ढुकढुकी लाग्यो होइन, निद्रा लागेन त्यत्तिकै। अनि रातभरि के त्यो म घर पुग्दा 1 बजिसकेको थियो कि। अनि सुत्यो, सुतेर अनि भोलिपल्ट साथीभाइसँग यस्तो यस्तो भयो, यहाँ त हिँड्नु नहुने रहेछ, धन्न बाँचिस् त्यो मुर्कुटाले भेटाएको भए तँलाई त्यहीँ सिध्याउँथ्यो भन्यो।
हजुर।
अनि त्यहाँदेखि पो मेरो आङ फुल्यो है। त्यसरी त्यो यो काठमाडौँको चाहिँ दुईवटा तिनवटा घटना हो मेरो।
हजुर। अनि पहिला खोटाङ बस्दाखेरिको छ कि छैन त्यस्तो अनुभव?
छ, खोटाङ बस्दाखेरि झन् डरलाग्दो डरलाग्दो छ।
ए, के के भयो खोटाङ बस्दाखेरि?
त्यति बेला चाहिँ अब अलिक यस्तै म 10-12 वर्षको थिएँ होला।
हजुर।
10-12 वर्षको थिएँ। अनि मामाको घरमा बसेको म। अब बाबुआमा इन्डिया गइहाले सानैमा।
कुन ठाउँमा थियो मामाको घर?
मामा घर यो कार्तिके भन्ने ठाउँमा हो।
ए, खोटाङकै हो?
कार्तिके खोटाङै हो, खोटाङ जिल्लै हो।
कार्तिके, हजुर।
जस्तै अब म हाम्रो घरदेखि मामा घर जानलाई अहिले त अब गाडी छ, यताउति छ, झन्डै लाग्छ 5-6 घन्टै लाग्छ।
ए।
पहिला तल साप्सु दोभानबाट चाहिँ उकालो गयो माथि पञ्चमी बजार छ, त्यो पञ्चमी बजारसम्म पुरै उकालो जानुपर्छ।
हजुर।
उकालो गएपछि त्यहाँ तेर्सो गएपछि मात्रै मामा घर आइपुग्छ।
ए।
यो मामा घरमा बस्दाखेरि चाहिँ के भयो भनेदेखि म एकताल त्यति बेला त अब स्कुल गयो, स्कुलबाट आएपछि अनि कि बाख्राले घाँस काट्ने कि के के गर्ने त्यही त हो नि पाहाडतिरको।
हजुर। हो।
त्यति बेला ट्युसन स्युसन पढ्ने त्यो के अरे होमवर्क सोमवर्क चलनै छैन।
चलन थिएन।
मैले पढ्दाखेरिको भनेकै अब त्यति बेला कापी कलम केही पनि थिएन, त्यो माटोको हो, यो काठको पाटी जस्तो बनाएको,
पाटी, कालो पाटी भन्थ्यो होइन? हजुर।
काठको बनाएको हुन्छ। अनि त्यो लगेर गयो, त्यहाँ त्यो रातो माटो खोज्यो, मसिनो कुटेर त्यसमा उ गरेर मिलायो, मिलायो त्यहाँबाट लेख्यो।
हजुर।
अब हुन्छ हुँदैन लेख्यो होइन। अब त्यहाँबाट मास्टर आएर भएन भने फेरि मेटाएर फेरि लेख्यो, त्यसरी पढेको।
ए ए ए।
त्यसरी पढ्दाखेरि अनि पढ्दै थिएँ 11-12 वर्षको उमेर थियो होला। ठ्याक्कै मामलीपट्टिको हजुरआमा बिरामी हुनुभयो। अब त्यहाँ त अब त्यति बेला कहाँको हस्पिटलको केही मतलबै हुँदैन थियो नि त, त्यही झारफुक त्यति नै हो। अनि हाम्रो घर त्यो मामाको घरदेखि अलिक परै डाँडामा जानुपर्ने त्यो झाँक्रीको घरमा, त्यो झाँक्रीको घरमा गएँ।
हजुर।
त्यति बेला घाम पहेँलो पहेँलो हुन आँटेको थियो होला, बेलुकाको टाइम हो।
हजुर हजुर।
कस्तो ठाउँ छ भनेदेखि ठ्याक्क अब यहाँनिर मामाको घर भयो होइन, यहाँनिर एउटा भोटेको घर छ, त्यहाँदेखि उतापट्टि यस्तो परेको खर पाल्ने खरपाखा भन्छ नि, हाम्रो गाउँतिर त खरहरू पाल्छ नि त पहिला पहिला, अहिले त अब जस्ता पुगे सब पुगे,
हजुर। हजुर। हजुर हजुर हो। पहिला पहिला। हजुर।
खरपाखा थियो। अनि गोरेटो बाटो छ होइन, त्यो गाई गोरु हिँड्ने मान्छे हिँड्ने त्यस्तै बाटोमा अनि म गएँ।
हजुर।
गएर त्यो झाँक्रीलाई पर्खेँ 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 पर्खेँ, ऊ आएन।
हजुर।
अनि नआएपछि आज आउँदैन होला, तपाईँ जानुहोस् भनेर त्यो झाँक्रीको बुढियाले भनिन्। त्यहाँ त आएँ। आउँदाखेरि त्यस्तै 8 8:30 भएको थियो।
हजुर।
त्यो सानो खोल्सा छ है, सानो पानी बग्छ, त्यो खोल्साको बिचमा माथि चाहिँ एउटा कस्तो छ भने यस्तो चौर जस्तो छ बिचमा, चौर जस्तो।
चौर।
त्यहाँ चाहिँ के गर्छन् भने त्यो पहिला पहिला अब त्यस्तै हो, दबाई पानी नपुग्दा यताउति नभएको त्यो बच्चाहरू खेर गएको चाहिँ त्यहीँ लगेर गाड्ने गर्थे क्या।
हजुर।
अनि अलिक छेउमा आएपछि त बच्चा रुन थालिहाल्यो त्यहाँ।
हजुर।
अब उता फर्केर जाउँ कि यता जाउँ। अनि मेरो पल्लो कुदेर कुदेर आएँ। आएपछि त्यो जाने त्यो खरपाखा छेउमा चाहिँ एउटा बाँसको रुख थियो झ्याम्मै। अनि आउँदै त्यो बाँसको रुख त सर्लमै ढालेर बाटै छेकिदियो।
हजुर।
अन्त म त कालिएँ है।
हजुर।
कालिएपछि त्यो छेउमै भोटेको गोठ थियो।
हजुर।
त्यो भोटेले चाहिँ को के भयो भनेर कुदेर गएछ। म त्यति बेला कालिएर निसाइसकेको थिएँ नि।
हजुर।
अनि उसले पाखुरामा समाएर उठायो, उठाएर उसको गोठमा आगो बालिराखेको रहेछ। आगो बालेपछि अनि उसले खरानी सरानीले यसो फुकफाक केही गरिदियो। अनि तँ कहाँ गएको थिइस् भनेर यस्तो यस्तो भएर गएको थिएँ भन्यो।
अनि साथीहरू लगेर जानु पर्दैन, यहाँ त मान्छे खान्छ भन्यो है, हुनु पनि हो रहेछ। अनि त्यस्तै भयो त्यहाँको घटना। त्यहाँदेखि एउटा घटना चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ नेपालको होइन, इन्डियाको।
इन्डियन जानुभयो?
इन्डियन भएको।
कति वर्षको उमेरमा?
इन्डिया चाहिँ 19-20 वर्षको थिएँ होला।
हजुर।
इन्डिया र भुटानको बर्डरमा त्यहाँ पुगेँ।
हजुर।
त्यहाँ पुगेपछि त्यहाँ अब कामकै सिलसिलामा गएको।
कुन ठाउँ रे त्यो ठाउँको नाम के हो?
त्यो ठाउँको नाम चाहिँ फुन्चुलिङ भन्छ है।
ए फुन्चुलिङ।
हजुर,
फुन्चुलिङ भनेको त त्यो बर्डरको भुटानकै टाउन हो त्यो होइन? फुन्चुलिङ
भुटानकै टाउन हो, जसो जे भए पनि त्यो
इन्डियाको बर्डरसँग छ।
इन्डियाको बर्डरसँगै छ है। अनि त्यो भुटानको उसमा चाहिँ अब त्यति बेला पानी ट्याङ्की
यो तपाईँको अहिलेको जुन कथा भन्दै हुनुहुन्छ यो चाहिँ फुन्चुलिङकै कथा हो।
अहिले जुन सुरु भएको।
हजुर।
अनि त्यति बेला कामसाम फेरि त्यहाँ अब गर्मीमा अति नै गर्मी है, जाडोमा अति नै जाडो हुने। अनि गर्मी लागेर छटपट छटपट भयो। यस्तै रुममा सुतिरहेको थियौँ चार पाँचजना। अनि केटाहरूलाई उठाएको, ननुहाउने अब होस् भने, त्यहाँ पानी त वालछेल आइरहेको छ, गर्मीले मार्न आँट्यो, म त नुहाएर आउँछु भनेर।
नेपालीहरूको टिमै गएको थियो त्यो काम गर्न?
त्यहाँ थुप्रै गएको थियौँ पहिला पहिला त।
ए के खास के काम गर्नुभयो त्यो त्यहाँ
मै चाहिँ उता
त्यो फुन्चुलिङमा?
फुन्चुलिङमा चाहिँ त्यही काठको कामको ट्यानिङ काठकै काम गर्थेँ, तर उहाँ उताको काम र यताको काम अलि मिल्दैन।
ए मिल्दैन।
त्यति बेला के भने मेसिनहरू केही थिएन, सब जे पनि हातले गर्नुपर्ने, रन्ना सन्ना सबै हातैले हो होइन। अनि धेरै गरिनँ मैले, 1-1.5 वर्ष जति गरेर त्यहाँबाट फर्किहालेँ।
हजुर। अनि के भयो त्यो फुन्चुलिङमा चाहिँ?
त्यहाँ नुहाउनु गएको, नुहाउनु भनेर गएँ। अनि गएर ठ्याक्क नुहाउनु पऱ्यो भनेर गन्जी खोल्नु आँटेको थिएँ है, भेस्टभित्रको पातलो लगाइन्छ नि त्यो गर्मीमा। त्यो ट्याङ्कीको माथि यसो हेरेको त दुईवटा खुट्टा पो यसरी हल्लिरहेको छ केटीको।
भन्नाले यो कति बजेको कुरा?
यो चाहिँ 12 यस्तै त्यस्तै बजेको थियो
12-1 दिउँसोको?
रातिको।
ए रातिको 12-1 बजे नुहाउन जानुभएको? कतिजना जानुभएको?
एकैजना मात्रै गएको नि म,
जस नजिकै थियो सुत्ने ठाउँबाट
नजिकै थियो सुत्ने ठाउँ। अनि मासतिर हेरेको त खुट्टा हल्लिराखेको छ यसरी केटीको है।
केटीको?
त्यही भनेर कुदेर गएर सुतेँ।
हजुर।
अनि केटाहरूलाई भने
टङ्कीमा चढ्न मिल्ने थिएन र?
ट्याङ्कीमा चढ्नु त मिल्ने नि, तर नमिलेको नचढ्ने, पानी तलै पाइपबाट जति नै आइरहेको
हजुर। माथि कुनै केटी नै गएको हुनु पनि त हुनसक्छ।
होइन, केटी होइन, त्यो खुट्टै मात्रै थियो क्या, लुगा सुगा केही पनि छैन।
ए खुट्टा मात्रै थियो। ए
केही फ्रक सरक लगाएको, केही ऊ लगाएको भए पो अब केटी नै हो भन्ने है। खालि खुट्टा मात्रै, यतिदेखि यतिदेखि मात्रै खुट्टा मात्रै हल्लिरहेको छ, शरीर छैन।
खुट्टा मात्रै छ, शरीर देखिन्न फेरि। ए
अन्त म आत्तिएर गएँ अनि केटाहरूलाई बोलाएँ, ए केटाहरू त्यहाँ त यस्तो यस्तो छ, जाउँ त हेर्नु भनेर। हामी चार पाँचजना सुत्थ्यौँ है, गएको केही पनि छैन। चार पाँचजना जाँदा केही पनि छैन।
ए केही छैन त्यहाँ।
त्यो चाहिँ आँखाले देखेको र प्रत्यक्ष भएको चाहिँ त्यति हो मेरो घटना चाहिँ।
हजुर।
सबभन्दा डरलाग्दो घटना चाहिँ त्यही उसको हो, यो मनमैजीको, त्यहाँदेखि त्यही फुन्चुलिङको हो।
फुन्चुलिङ।
त्यसको बादमा त त्यो मनमैजीमा त्यो बच्चा हिँडेको त त्यो अब त्यो पनि घटनै हो कि, अथवा मान्छे थियो भने त भेटिन्थ्यो, मान्छे नभएपछि के भेट्ने,
हजुर। भेटिन्थ्यो। फेरि मान्छे भएको फेरि सानो बच्चा ठुलो कसरी हुन्थ्यो होइन?
त्यही त। त्यस्तो भयो। त्यस्तो भएपछि त्यत्तिकै
आजकल त तपाईँले जस्तो तपाईँको घर वरिपरि पहिला त मसान हिँड्ने बाटो भन्थे मान्छेले, आजकल त त्यस्तो केही हुँदैन त्यहाँ।
होइन। पहिला हामीहरू यहाँ आएर बस्दाखेरि नि त्यहाँ भयङ्करै तर्साउँथ्यो।
आजकल त दिँदैन नि तर्साउनु त होइन, अब त बस्ती ठुलो
आजकल त के भयो भने अब तपाईँको 24 घन्टा जस्तो यो बाइक हिँड्छ, स्कुटीहरू हिँड्छ, कारहरू हिँड्छ, त्यो पानीको गाडीहरू हिँड्छ, के के हिँड्छ नि गाडी एक घन्टामा दुईवटा तिनवटा गाडी हिँडेको हिँडेको हुन्छ। त्यो त कहाँ आउने त्यो भूत।
हाम्रो दर्शकहरूले कतिले कमेन्टमा पनि भन्नुहुन्छ कि काठमाडौँकै यो मेन सडकहरूमा पनि मुख्य सडकहरू पनि ठाउँ ठाउँमा डराउनु दिएको उनीहरूले होइन, त्यस्तो भूत भेटेको, किचकिनी भेटेको कुराहरू गर्नुहुन्छ कि होइन?
अनि
त्यो तपाईँले त्यस्तो घटनाहरू सुन्नुहुन्छ प्रायः?
सुन्छु। अनि यो हामीहरू आएर बस्यौँ है यहाँ मन उसमा बोझे पोखरीमा। त्यति बेला अब घरहरू त्यति थिएनन्, बाटो पिच पनि भएको थिएन है, कच्चै बाटो थियो, बाटो त ठुलै हो।
हजुर।
अनि राति सुतेपछि त्यो पोखरीमा त मान्छे रोएको रोए सुनिने, अब रोएको रोए सुनिने, अब को त्यहाँ हेर्नु जाने होइन।
ए।
ए रुने पनि त्यो आइमाई रुने क्या धेरै जसो। आइमाई
तपाईँले जस वरिपरिकै भन्दा भनेको अनुसार त्यो रुनुको कारण के रहेछ?
रुनुको कारण चाहिँ अब त्यहाँ पहिला अब हामीले त देखेनौँ है आँखाले चाहिँ, मान्छेहरूको भनाइअनुसार चाहिँ त्यो पोखरीमा पहिला धेरै मान्छेहरू यो बच्चाहरू अनि योहरू डुबेर मरेको अरे। त्यो भन्नाले त्यो पोखरी पहिला गहिरो थियो अरे क्या। अनि गाई गोरु पनि त्यो पानी खान जाँदाखेरि डुबेर मर्ने यताउति भएपछि महेन्द्र राजाले चाहिँ अनि त्यो माटो हालेर चाहिँ अलिक पुर्नु लगाएको अरे। अझै पनि छ नि, 8-10 फिट गहिरो त्यसै पनि छ नि, छ अहिले पनि छ है।
अहिले पनि छ।
तर त्यहाँ पस्यो भने चाहिँ हतपति निक्लिन सक्दैन, किनभने तल दलदल छ। पहिला त अब त्यो पोखरी त्यो पानी नहुँदाखेरि त केटाहरू त्यहाँ फुटबल खेल्थ्यो है।
हजुर।
फुटबल खेल्न जाँदाखेरि अब म पनि कोही कोही बेला यसो जान्थेँ कि त्यो माटो चाहिँ यसो लिचिक लिचिक हल्लिन्छ क्या टेक्दाखेरि हिँड्दाखेरि।
हजुर। ए, माटो हल्लिन्छ।
भनेपछि त्यहाँ दलदल छ।
दलदल छ।
त्यो पानी अहिले त पुरै पानी भरियो होइन, पानी भरियो, चारैतिर सिमेन्टेड वाल बनाए, अब तल चाहिँ ढलान गरेनन्। यो किनभनेदेखि अब बजेटले पुगेन कि के कसो हो होइन। पहिला कुरा चाहिँ भएको हो र बजेट कम भयो कि के भयो, अहिले त्यो ढलान सलान चाहिँ केही पनि गरेको छैनन्। अहिले चाहिँ राम्रै बनाएको छ पोखरी।
अनि तपाईँको जीवनमा घटेको घटनाहरू यति नै हो होइन?
यति नै हो, यति नै।
खोटाङतिर घटेको पनि त्यो एउटा भयो, अनि तपाईँको फुन्चुलिङको घटना भयो, अनि मनमैजूको भयो होइन?
हजुर हजुर हजुर
यो घटनाहरू तपाईँको जीवनमा घटेको भयो, त्योभन्दा बाहेक अरू छैन।
घटेको। त्योभन्दा बाहेक अब यस्तै सुनिएको चाहिँ मान्छे रुने कराउने यस्तो त अब कति सुनिन्छ होइन।
सुनिन्छ होइन?
अब प्रत्यक्ष त्यो चाहिँ अब भएको चाहिँ मैले त्यही नै हो, त्यति
अनि तपाईँलाई यस्तो कुरामा विश्वास लाग्छ,
विश्वास छ।
भूत हुन्छ भन्ने कुरा विश्वास लाग्छ, आफैले प्रत्यक्ष देख्नुभयो?
हुन्छ भन्छ हो, त्यो चाहिँ देखेको यो।
अनि जस्तो जसले विश्वास गर्दैनन् होइन, मान्छेको जस्तो भूत प्रेत मैले भेटेको, यस्तो मैले भोगेको भन्दा मान्छेहरूले विश्वास गर्दैनन् होइन, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब विश्वास त खास गरी मान्छेले हतपति विश्वास गर्दैन, नपरुन्जेल,
हजुर।
परिसकेपछि चाहिँ अथवा विश्वास हो रहेछ है भन्ने त्यति मात्रै हुन्छ। अब मानौँ कि अब अहिलेसम्म इक्जाम्पलको लागि मैलेसम्म अहिले काहीँ भूत केही पनि देखेकै छैन कि, तब मैले काहीँ राति एक्लै हिँड्नु पऱ्यो, ए भूतसुत हुँदैन, केही पनि हुँदैन भनेर हिँड्नु, त्यो भूतै भेटाएपछि त अन्त मलाई त विश्वास भयो नि त।
हजुर।
त्यही हो नि, मानिसहरूको कुरा त्यही हो।
हजुर। हजुर। तपाईँको यो जुन जीवनमा घटेको अनौठो घटनाहरू छ, जसलाई हामीले भूता घटना पनि भन्छौँ होइन, रहस्यमय घटनाहरू छ, यसको बारेमा तपाईँले जुन सुनाएर होइन, अब हामीलाई तपाईँको जीवनको एउटा रमाइलो पक्षहरू, डरलाग्दो पक्षहरू हाम्रो सामु राखेर एक किसिमले मनोरञ्जन पनि दिनुभयो, केही ज्ञानहरू पनि दिनुभयो होइन, साथमा यस्तो केही हामीलाई सचेत गर्ने होइन कुराहरू पनि हामी सामु राख्नुभयो।
हजुर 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 हजुर
यो सबैको लागि तपाईँलाई हामी हाम्रो च्यानलको तर्फबाट, रोचक मल्टिमिडियाको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
साथै सम्पूर्ण दर्शकको तर्फबाट जसलाई यो भूतको कथाहरू मनपर्छ, उहाँले धेरैभन्दा धेरै भूतको कथाहरू मागिराख्नुहुन्छ, अनुभवहरू, धेरैको सत्य अनुभवहरू होइन, हामी सत्य मात्रै खिच्छौँ, तपाईँको जीवनमा घटेको यो सत्य घटना मात्रै हामी गर्छौँ, असत्य कुराहरू हामी समेट्दैनौँ होइन।
हजुर
हामीले जुन तपाईँको हामीले कोसिस गरियो, तपाईँले आफ्नो सत्य कुराहरू हामी सामु राख्नुभयो, हामीले दर्शक सामु राख्न पायौँ, यसको लागि सम्पूर्ण दर्शकको तर्फबाट तथा हाम्रो टिमको तर्फबाट तपाईँलाई हृदयदेखि धेरै धेरै मुरीका मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ।
धन्यवाद छ सबैलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन सुखमय रहोस्, यो भन्दै हामी बिदा भन्न चाहन्छौँ है त। हस्, धन्यवाद।